छ नि, मैले तँलाई गजबको भेटी ल्याएको छु।
हेर, आज तिमीलाई मैले उपहार लिएर आएको छु।
के उपहार हो त्यस्तो?
अनि त्यो महिलासम्मलाई दिन हुने, अनि आमासम्मलाई दिन हुने, अनि यो म झल्लो सङ्घ खोल्छु भन्दाखेरि चाहिँ मलाई बजेट पार्न नहुने।
यसरी काम गर्यो भने त मेरो छोरा, मेरो डल्ले भाइलाई मैले माया गरिहाल्छु नि।
त्यति उक्लिन पनि के गरेको ल्याएर।
उठ भाइ, उठ उठ उठ। मामा लडेर यहाँ उठ्न सके छैन, छिटो आइज भने त्यहाँ बसेर ए गरेर हाँसेर बस्छ। झन् मामालाई उठाउन आउनु त कहाँ कहाँ, छिटो आइज भने सुनिनस्? उठ भाइ, उठ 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 डल्ले, उठ उठ।
मार्यो।
उठ भने मामालाई उठा भनेको त उही आफै लडेर मर्यो। उठ, कहाँ लाग्यो तँलाई फेरि?
फेरि मलाई
भगवान, म त के गर्ने होला?
मामा लडाइयो लाग्यो।
उठ बाबु, उठ उठ डल्ले, उठ उठ। नलड भनेर, ए नलड, मर्दिनु जस्तो लाग्यो मलाई त अहिले त। उठ उठ भने उठ, ल उठ डल्ले, यता
सबै लाम्मे बनाइदियो।
नकर के नकर, यता सुन त, यो घर गएर लुगा फेर, म अहिले धोइदिन्छु, जा, म यो घाँस माथि राखेर आउँछु, जा।
हस् दिदी हस्, भान्सालाई मैले जान छ 1.5 पाउ भान्सालाई।
ए झगडा नगर भने, ए भगवान, यो मामा भान्जालाई कसरी सम्झाउ म?
आज मिटिङ कति बेरसम्म हुने हो, कति समाजसेवा गर्नु, के गर्नु, कता कता पुग्नु, आज दुई तिन ठाउँ पुग्नु छ। घरको त लथालिङ्ग, बुढी माइत फर्किने होइन, जिन्दगी यसै गरी जाने भयो मेरो। ल नमुनाहरू आएछन् फेरि,
नमस्कार ससुराबा। ससुराबा नमस्कार।
तिनजना नमुनाहरू आएछन्।
बसौँ।
मुन्टो न त्यहाँ बैठौ दिएको छैन।
अलिक प्रेसर आएछ बुढाको। कुर्सी हेर न, कुर्सी यत्रो ज्याङ्गेर ज्वाइँ आउँछ भनेपछि यो चाहिँ चारो मुर्सी के बनाएको होला? ससुराबा टाढै लाग्नु लाउनु भएको हो र? ल्या ल्या ल्या। अनि ससुराबा कता हिँड्नु भएको? यहाँ यी नयाँ मान्छे आएछ, चिनाउन लिएर आएको। ऊ मेरो छोरो हो के ससुराबा। अब छोरी चिनिहाल्नुभयो, मलाई चिनिहाल्नुभयो, उसलाई चिनिया छैन, त्यही भएर लिएर आएको नि।
तिम्रो नमुनालाई मैले हिजै चिनिसकेँ, तिमीले भनिरहनु पर्दैन। यो अवतारी नै रहेछ नि, एउटा काना ऊ कुण्डल, अर्को काना के छ ऊ।
ससुराबा समयअनुसार चल्न नजान्ने चाहिँ तपाईँ नै हो क्या, समयअनुसार चल्नु पर्यो नि। ए ल हेर्नुहोस् यहाँ, समयअनुसार ल हेर्नुहोस् यहाँ मेरो मुटुलाई। अब छोरोको त के कुरा गर्ने, समय कहाँ पुगिसक्यो, तपाईँ गएको त यहाँ कहाँबाट हुन्छ।
ए म समयअनुसार चल्नु नजान्ने मान्छे, यत्रो समाजसेवा गरेर यत्रो विकास गरेर ल्याउने, यत्रो समाजमा परिवर्तन ल्याउने म चाहिँ केही नजान्ने होइन, तिमीले जानेछ, सब जान्ने तिमी नै हो। बुझे
तपाईँले समाजसेवा गर्नुहुन्छ भनेर त मैले पत्याइनँ, केही लक्षणै देखिनँ। ल हेर त, आफ्नो घर नेरेको बाटो अलिकति ठुलो बनाएको भए तिनजनालाई आउनु पाइन्थ्यो। अब अहिले अघि पछि अघि पछि लाएर आउनुपर्छ, अनि यसरी समाजसेवा हुन्छ। मैले त पत्याइनँ।
बजेट कहाँ हाल्ने के गर्ने कुरा मलाई सिकाउने तिमीले? बजेट यहाँ हाल्ने कुरा कि कहाँ हाल्ने कुरा मलाई थाहा छ, तिमीले मलाई सिकाउनु पर्छ? त्यो बुच्चे कुरा नगर न मसँग।
ल्या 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 ल्या, ससुरा भने के कुरा गरे, ज्वाइँको लक्षण देख्नु भएन यहाँ? ए छोराले ल्याइदिए। ए यो त एउटा तिनवटा दुईवटा छोरी लिएर सर र पजेरोमा आउँदा मेरो नि इज्जत आउनु परेन। आँगनसम्म ल्याएर गाडी राख्नु पाएदेखि कति सानो आउँछ। अब के कुरो गर्नु, तपाईँले मेरो भविष्यको कुरो बुझेकै छैन होइन त?
हो हो, कति राम्रो सर्ट किन्दैछ छोराले मेरी बाबु। सर्ट पनि राम्रै छ, क्या राम्रो है। कट्टु हो कि पाएट हो, कति राम्रो। यहाँ तल खोइ राम्रै किनिदिएर छोराले।
फेसन बुवा फेसन।
छोराको यहाँ यी एउटा कुण्डल छ, यतातिर अर्को छ होइन। ए किनिदिएछ छोरीलाई, राम्रो सुट किनिदिएर छ। ए यता कत्रो टल्किन्छ झन् फेरि यहाँ यी टिलिक्क टल् अनुहार हेर्दाखेरि पजिलो चढ्ने जस्तो देखिएको छ के अनुहार हेर्दाखेरि।
त्यो त अब अलिकति ससुराबाले नि हेर्नु पऱ्यो नि त। त्यत्रो 2-2 करोड बजेट आएको छ, गाउँमा सबैलाई बाँड्ने, यो ज्वाइँलाई नि यसो फ्याल्दो त यतापट्टि पनि लगाइदिइहाल्थ्यो नि ससुराबा। आखिर लाउने तपाईँको छोरीले हो।
लाउने अनुहारै देखिएको छ मलाई, तिमीलाई देख्दा त मलाई त
यो अनुहारको कुरा नगर्नु न ससुराबा, इन्टर कास्ट हो क्या। अब तपाईँ कुरो बुझ्नुहुन्न। अनि म काटी कुटी आमाको गोतामा गएँ, के भन्नु।
खुट्टी हेर्दै चाल पाइयो।
बाबा छोरा भोक लाग्यो भन्छ, खाना तयार छ कि बनाउनु पर्ने?
आफै बनाएर खाने, भित्र सामान छँदैछ। मेरो उहाँ मिटिङमा जानु छ, आमा पनि छैन, आमा पनि 6-7 महिना भइसक्यो माइत गरेर बसेको। मलाई अर्को थाहा छ के गर्ने गरेर खाने। यो बुच्चे सन्तान त्यसमा मलाई रिस आउँछ।
ए ससुराबा, ससुराबा कुरो सुन्नु न। अब के गर्नु, अस्ति च्वाचे लिएर आउनु यहाँ झोला हालेर ल्याउँथेँ नि, कोसेली नि हुन्थ्यो। अब झन्डै ज्वाइँलाई मारेको थिएँ। अब यो बुढा कहाँ के होला र, अब आलु र भात त के खानु पऱ्यो। चाडबाडको दिन घरतिरै जाउँ। अब यो बुढालाई पनि के खुवाउनु लाग्यो। बल्ल बल्ल ज्वाइँ आएको, ससुरा आफै अगाडि हुन्छ। यस्ता ससुराले पनि आउँछ।
यहाँ लाग्यो डेढ पाउ।
अलिक खुट्टा उट्टा माथि राख्नु त त्यो छोटी। हो ल्याएर कस्तो मजाले गुडिरहेको छ।
बुढेन तेरो ठाडो डेढ पाउ।
कस्तो मजाले दौडिरहेछ अब।
खै चस्मा नलाएर हो कि चस्मा ला त। डेढ पाउ त ल। आहा, डेढ पाउ ल। अब चला, कति राम्रो। अब चला ल, चला चला। चाहिँको त्यहीँ छ अघिदेखि डेढ पाउ।
ए के को भुर्र, के को भुर्र, भुर्र के को भुर्र।
यहाँ जान ला घुम्नु।
तँलाई यो कहाँको हो यो मुर्रो, यो मुर्रो
भागिहाल्यो यही बेला
अझ जिस्काउँछ, अझ जिस्काउँछ, अझ जिस्काउँदो पो रहेछ। तँलाई
ए आमै नगर न, आऊ आऊ।
तेरो अझ अझ
आमै यो बाल्टी म समाउँछु, तिमीलाई गाह्रो हुन्छ।
तँलाई जति बेला पनि त्यहीसँग टाँसेर बस्यो।
जाऊ ज्वाइँ भनेर टिका लाउनु पर्छ भोलि पर्सि।
के गर्ने होला यसलाई?
हिँड हिँड हिँड, चुप लागेर।
यस्तो भयो।
अब के अरू जस्तो केटा, सानो आमाको माइत लिएर गएको, बाउ कडा छन्, तेरो मामाहरूतिर भइदिए अब खाली पेट आउनु पर्ने थिएन। अब घाम लागिछ, गाउँले जिन्दगी भने यही हो, न बाटामा तातो मिल्छ न चिसो मिल्छ, खतमै भयो, लोद्दरै लाग्यो आज। ल ल ल, अब यहाँ एकछिन बसौँ, सरसल्लाह गरौँ है मुटु। अनि के गर्ने, अनि प्लान बनाउनु पर्छ। यसो प्लान सलान पनि बनाऊँ। ससुरो बाका त यसरी बस्नु सुविधा थिएन। बस मेरो मुटु बस, ग्यास है आइहाल्छ, पोलिटिक्स कसरी बस्ने सुविधा रहेछ। ल लहेर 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 गर्मीले यसो पङ्खा होला बुढा कहाँ एकछिन हावा आनन्दले खाउँला भनेको। ओहो चिया झरी तातो पानी झरी सोध्ने, के गर्ने, तिनलाई पनि मेरो पनि दिन आएको दिन मैले जानेको छु। फेरि नरिसो है बाउलाई गाली गऱ्यो भनेर के गर्छौ मुटु।
छैन, किन रिसाउनु, रिसाएको छैन।
अब हेर केटा हो, हेर मुटु, अब यहाँ म एकछिन यसो निस्किनु पर्ने छ। अब भोक पनि लागिसक्यो, म छिटै गरेर आउँछु। अब त्यो घरमा के के छ दुईजना मिलेर फेरि चाकन टुक्कन झगडा गरौँला नि, झगडा नगरिकन पकाएर राख। ल्याएर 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 मुटु, अब तातो भात पकाएर खानु, चाउचाउ खान छोड है, अब खानुहुन्न चाउचाउ। त्यो केटो नै खाने गरेको छस् कि?
टन्न मेरो घरमा लात घिचेर आयो होला होइन। बुढी हेर बुढी फुलाएको मलाई पनि राख्दै होला नि अलिकति।
ए ससुराबा, के भन्नु कति भन्नु, यो त खाए नखाने खानदानी बुढी हो नि मेरो। तिम्रा गरा त एउटा गेडो आलु रहेछ, के झोला हालेर टङ्ग्रङ्ग कुँडो प्याएर पेर आउने। बिचरा मेरो मुटु छोरो भोक्कै छन्, न बाटा पानी एउटा सार्वजनिक धारोसम्म छैन, त्यही पनि ट्यान्न घिचेर आयो अरे।
ए बा, जा त भन्नुभयो, 100 रुपियाँ चाहिँ दिन्न, बाटोमा केही खानुपर्छ किनेर, भोक लाग्छ।
ल्या ल्या ल्या, अब त पनि मलाई नै ठग्न आँटिस्। तेरो बाउले कहिले पैसा बोकेर हिँड्न जाने छ र? अब यस्तै हो, जा त्यो झलकिया पसलमा गएर बुच्चेले भने भन्, नचिन्ला म बुच्चेको छोरो भन्, अनि के खाने त्यहाँबाट लिएर जानु, आमा छोरा खानु, चाउचाउ चाहिँ नलिनु है मुटु। ल ल्याएर फेरि यसो सम्झा है, सम्झा, चाउचाउ खानुहुन्न भन्, अरू नै चिज लिएर गएर त्यो खाँदै घरमा मिठो भात तरकारी पकाउँदै गएर ल ल जा।
चाउचाउ नै खाने हो।
साइज त उत्रै उत्रा पो रहेछ नि, के गर्नु। त्यो धाई आमाको छोरीलाई झ्याट्ट कुरो मिलाउनु पाएदेखि त सन्तान पनि अलि अग्ला अलि खाइलाग्दै हुन्थ्यो कि, गाह्रो छ, मारौँ लाग्दो गर्छ, के गर्नु, माया लाग्छ। ढुङ्ग्री पनि लगाइदिए बुलकी त झुम्के मायालु, आहा ठुलो तिलरी झलक्कै फुत्त भाग्छ मेरी मायालु।
हिँड हिँड,
छिटो आउनु,
ल ल हिँड हिँड,
घरमा बाख्रा चढ्ने बेर भइसक्यो।
ल ल हिँड हिँड हिँड।
कस्तो थकला बस्ने क्या,
बस्ने ल ल
बसाउने कि को यो फेरि? को बुढो यो? को बुढो यो फेरि? आमा को यो?
राम्रोसित हेर न।
एउटा आँखा ढ्याप्प छोपेर हेर त।
बुझे
मान्छे नचिने नि गेडो आँखाले पनि जुङ्गा त ट्याप्पै
भयो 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 भयो।
मामा नआउने भयो क्या? भाइ आमा
क्या
कता चल्ला टाढै?
जाँदैन तँलाई के खान्छौ?
खायो। अब त्यो डेढ पाउला किन ल्याएको?
मेरै छोरी देख्ने यसलाई यो डेरेलाई
ए धाइ आमा, किन भतभताउँदै हिँडेको?
के रे के के गरे
ठुटी त भागी क्या यस्तो परेको छ।
के रे तँलाई के खान्छौ?
ल ल ल, अझ बिहानै के के नै खाउँला भनेर ससुराली गएको, ससुराली घर मलाई फाप्ने रहन्छ। अब के गर्ने? अब हुँदा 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 धाइ आमाले यसरी पछारेर गइन्। पक त्यो डेढ पाउले आदि मन्त्र त लग्यो हेर। अब म त्यहाँ बस्छु, अब आदि मन्त्र चाहिँ दिन्छु। त्यो धाइ आमाको छोरी म तसरी तँलाई नगरी त छोड्दै छोड्दिनँ। ल यो चाहिँ मैले ठक्कै गर्ने। ल उठ, अनि के सुतिरहने अब? अब हेर तेरो चाहिँ भाग्य खुल्यो, मलाई धाइ आमाले ल हेर फेरि तेरो चाहिँ भाग्य खुल्यो। अब अलिक बडो हो। यता सुन कुरो, यता हेर, तेरो त्यो डेढे भान्जाले मेरो यी आधी जुङ्गा तानेर आधी मन्त्र त उसैले लिएर गयो नि। अब फेरि मन्त्र जगाउनु पर्ने भयो। र पनि चिन्ता नगर, आदि म अहिले पठाउँछु तँलाई, आदि म जसरी पनि सिद्ध गरेर लिएर आउँछु त्यो धाइ आमाको छोरीलाई। अब तेरो भाग्य खुल्यो, अब त सोनै आना तेरो नबनाइ त म छोड्दै छोड्दिनँ। ल ल अलि माथि चढेको ल आइज, ल उठ, उल्टिनी म धेरै दहलेलाई परेछ। त्यही भएर बोल्ने बेला होस पुराहरू बोल्नु भने त्यही बुढी काँडा तातेर आएकी रहेछिन्, त्यही घाना पर्छ। अब एकछिन सुस्ताउँछस् कि मन्त्र सुन्छस् त?
सुन्ने नि भन्न भन् छिटो भन्, कस्तो हतार भइरहेछ आफूलाई यहाँ, भन् छिटो।
आदि मन्त्र सिकाउँछु होइन, अब बाटातिर कसैलाई भेटिस् भने प्र्याक्टिस चाहिँ गर है त। ल
के भने त्यो बोर्ड त बुझिन,
अब मलाई गाह्रो पऱ्यो कि, ठुलो स्वरले भन्नु हुँदैन, सानो स्वर बुझ्दैन, लेखेर दिँदा पढ्न आउँछ।
आउँदैन।
ल कानले बुझिस् होइन? फेरि मान्छेलाई मात्रै गर्नु नि, बाख्रा र गोरुलाई गर्ला, त्यसको जिम्मेवारी चाहिँ म छैन नि फेरि। अहिले यसो बाटोतिर कसैलाई देखिस् भने एकचोटि प्र्याक्टिस गर है त। आधी त लग्यो नि, फेरि घर गएर जगाउनु पर्छ। डेढ पाउले लग्यो त। ल हिँड, त टुङ्को भरेर आएको होला, आफू त ससुराली गएको, बाटामा भेटेर यति खाएर आयो भनेर गाली मात्रै गरेँ, के खानु पर्यो? ल हिँड। आयो आयो आयो, बुढीले घाइते हुने गरी ल हटिने ल।
टुटी खाना हसुरिस् त?
बोल्या ढङ्ग हेर न, बोल्या ढङ्ग। नखाए पनि तिमीले खाला पकाएर दिने होइन, खाए पनि तिम्रो पेट भरिदिने होइन, तिमीलाई के मतलब त?
हेर हेर जर्के कि खाना खाइस् भनेर सोद्धाखेरि त्यसै जर्किन्छ। के भयो, बोल्न नि नहुने आजकल मान्छेहरूलाई। आमा पनि चर्कुल्ली, आमा भन्दा छोरी झन् चर्कुल्ली।
डेढ पाउ पो मरेछ।
छुट्टी बस।
बस पछाडिबाट आएर अहिले झारिदिन्छु अनि।
त्यति कति राम्रो भएर आएको रहेछ नि। के यो ओइलिया फुल लाग्यो यो?
नचला।
अरे खोइ त, ल ल
मऱ्यो मऱ्यो, डेढ पाउ मऱ्यो।
ल, यो के फुल लाग्यो यो?
मरिस होइन, कस्तो राम्ररी देखिरहेको थियो मलाई, अब ल्याइदे।
भोलि ल्याइदिउँला पक। यो भएन के, हेर ओइलिसक्यो। बाख्रा हेर्नु जाने होइन?
डेढ पाउ जा बाख्रा हेर्न। फुल
जाउँ बाख्रा हेर्नु जाउँ होइन?
तेरो आमा गइसकिन्, जा अहिले माछिन आएर तँलाई फेरि आमाले जा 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 गइहाल।
आमालाई पठाइदिने नि त घरमा, अनि तँ र म बसी त हिँड्न जाउँ। ल हिँड जाउँ न बाख्रा फुकाउन जाउँ के।
ए भुवाकान नाना डेढ पाउ बिस्तारै बोल है, अहिले आमा
ल।
ए फेरि यही गल्लोरोसित बस्ने रहेछ रहेछ।
आउँछ। ए डेढ पाउ मऱ्यो त हो नि,
मेरो छोरी छैन तैँले त पनि गल्लोरोसित बस्छ।
आऊ
सधैँ गल्लोरोसित
त्यहीसँग बिहे गरिदेऊ भने मान्दिनौ।
ए गरेपछि बिहा गरेर त्यसलाई ज्वाइँ बनाउनु भने तँलाई बुढी कन्या राखुला खेर बरु।
नानी कता पुगेर आएको?
जा गइन तपाईँले के खान्छ नि?
ओहो कति राम्री नि।
उठी जानु।
अनि कहाँ जान लागि? ती टिकटक बनाउन जान लाग्यो त होला नि होइन?
जा गइन तपाईँलाई के मतलब?
म नि जान्छु नि।
उठी जानु। मातेको बुढो।
अय्या यी नानी त कडै रहेछिन्। ओहो
ल
कति सडेकी रहेछ भने बैसले आँखै नदेखेर हिँडेछ, मान्छे पनि देख्दिन रहेछ बाटो बाटो हिँडेको।
कता हो भटासी बोजै?
खेततिर जाउँ भनेर।
ए अनि के हो, एउटा कानको मरौ त्यो बेचेर खायो कि क्या हो?
हँ लौ न नि,